आजको टपिकमा रहेको छ च्याप्टर 15 मा रहेको 정보,문화 रहेको छ। 한국의 전통 의상 रहेको छ। कोरियाको परम्परागत पोसाकको बारेमा हामी यस च्याप्टरबाट पढ्नेछौँ। हानबोगुन भनेको हानबोक चाहिँ, यो हानबोक चाहिँ 한국의 전통 의상입니다 भनेको कोरियाको, यो 한국의 भनेको कोरियाको, 전통 의상입니다 भनेको परम्परागत पोसाक हो भनेको छ। हानबोक चाहिँ कोरियाको परम्परागत पोसाक हो भनेको छ है। हानबोगुन भनेको हानबोक चाहिँ सेक्साङी 화려함 भनेको छ। कलर चाहिँ यो सेक्साङ भनेको कलर अथवा रङ, 화려함에 भनेको शानदार भएर, भव्य भएर भनेको छ। शानदार भएर, भव्य भएर। थाजिन भनेको डिजाइन है, थाजिन भनेको डिजाइन। यी उहाँको भनेको अत्याधिक सुन्दर भएर, डिजाइन अत्याधिक सुन्दर भएर, अत्याधिक सुन्दर भएर। आरुमथाप्सुमिदा भनेको छ सुन्दर छ अरे, डिजाइन अत्याधिक सुन्दर भएर सुन्दर छ भनेर भनिएको छ है। यो हानबोक चाहिँ कलर शानदार भएर, भव्य भएर, डिजाइन चाहिँ अत्याधिक सुन्दर भएर सुन्दर छ भनेको छ है। कुरेस भनेको छ त्यसैले, हानगुक सारामदुरुन भनेको कोरियन मानिसहरू चाहिँ सलनारिना भनेको छ। सलनारिना भनेको जन्मदिन वा, यो सलनारिना भनेको जन्मदिन वा खेरोनसिक भनेको छ। खेरोनसिक भनेको विवाहको समारोह है। खेरोनसिक भनेको विवाहको समारोह वा खाची भनेको जस्ता, विवाहको समारोह जस्ता। थुकबेल हागो भनेको विशेष, थुकबेल हागो भनेको विशेष भन्छ नि, थुकबेल हागो भनेको विशेष। छुङ्गेहान भनेको विशेष महत्त्वपूर्ण, नारे नुन भनेको दिनमा, विशेष महत्त्वपूर्ण दिनमा। छन्तोङ हानबोगुल इप्सुम्निदा भनेको यो परम्परागत हानबोक पोसाक लगाउँछन् भनेको छ है। यो हानबोक कोरियन मानिसहरू चाहिँ जन्मदिन वा विवाहको समारोह जस्ता विशेष महत्त्वपूर्ण दिनमा चाहिँ परम्परागत हानबोक लगाउँछन् भनेर भनिएको छ है। यो हानबोगुन भनेको हानबोक चाहिँ 한국의 전통 कोरियाको परम्परागत 의상입니다 भनेको पोसाक हो अरे। यो हानबोक चाहिँ कोरियाको परम्परागत पोसाक हो भनेको छ है। हानबोगुन सेक्साङी 화려함에 디자인 우아하고 아름답습니다 भनेको चाहिँ यो हानबोक चाहिँ कलर चाहिँ शानदार भएर, 화려함에 भनेको शानदार भएर, डिजाइन थाजिन भनेको डिजाइन, 우아하고 भनेको सुन्दर भएर है, अत्याधिक सुन्दर भएर, आरुमथाप्सुमिदा भनेको सुन्दर छ भनेको छ है। कुरेस भनेको त्यसैले 한국 사람들은 भनेको कोरियन मानिसहरू चाहिँ सल्लारिना भनेको जन्मदिन वा यो खेरोनसिक भनेको विवाहको समारोह जस्ता, खाची भनेको जस्ता, थुकबेल हागो भनेको विशेष छुङ्यो महत्त्वपूर्ण, नारे नुन भनेको दिनमा चाहिँ हानबोक छन्तोङ हानबोगुल भनेको परम्परागत हानबोकलाई इप्सुमिदा भनेको लगाउँछन् भनेर भनिएको छ है। त्यसै गरी यो नामसङ भनेको चाहिँ पुरुष अथवा नामसङ भनेको पुरुष हानबोक चाहिँ, पुरुषको हानबोक चाहिँ फाजी वा भनेको प्यान्ट र छगोरी भनेको माथिमा लगाउने यो कपडा है छगोरी। अनि त्यसै गरी छोक्किरी भनेको छ। छोक्किरी भनेको तपाईँले स्टकोट जस्तै टाइपको हुन्छ त्यो भनेर बुझ्न सकिन्छ है। खुसङदुमिदा भनेको बन्छ अरे के। यो पुरुषको हानबोक चाहिँ प्यान्ट छगोरी माथि लगाउने र छक्कुरीद्वारा खुसङदुइम्दा भनेको बन्छ भनेको छ है। यसङ भनेको छ महिलाको हानबोक चाहिँ छिमावा भनेको स्कर्ट र छकोरी भनेको माथि लगाउने कपडाको रूपमा खुसङदुइम्दा भनेको बन्छ भनेको छ है। यो छकोरी भनेको माथि लगाउने कपडा भनेर पनि बुझ्न सकिन्छ है। यो हानबोगुन भनेको हानबोक चाहिँ छानसरुन भनेको छ। छानसरुन भनेको चाहिँ यो छानसरुन भनेको यो नेचुरल अथवा स्वाभाविक रूपमा नेचुरल भनेको कि नेचुरल चुरुम भनेको मोजा अथवा प्राकृतिक मोजा र फुङसुङहान सिलुएसरो भनेको छ। फुङसुङहान भनेको चाहिँ सिलुत कपडाद्वारा भनेको छ। सिलुत कपडाद्वारा बनाइएको, मोदुन भनेको बनाइएको, छेयुङी भनेको छ। छेयुङी भनेको चाहिँ यो छेहेङ्गी भनेको चाहिँ शारीरिक बनावट भन्छ कि, यो शारीरिक बनावटको सारमदुरेको भनेको मानिसलाई है, शारीरिक बनावटको मानिसलाई औलिदानुन भनेको सुहाउने है, औलिदानुन भनेको सुहाउने छाङजमी सुविधा भनेको छ, राम्रो पक्ष हो भनेको छ, राम्रो पक्ष छ भनेको छ है। यो मानिसहरूलाई चाहिँ सुहाउने राम्रो पक्ष छ अथवा फाइदा छ भनेर भनेको छ है। नामसङ हानबोक कुन भनेको पुरुषको हानबोक चाहिँ फाजिवा छगुरी भनेको प्यान्ट र माथि लगाउने छगुरी, त्यसै गरी छकुरी भनेको मानि यो तपाईले स्टकोट भनेर पनि बुझ्न सकिन्छ है। कुसङदुमिन्दा भनेको बन्छ अथवा माथि लगाउने कपडाद्वारा बनिन्छ भनेको छ है, बन्छ। र यसङ हानबोकुन भनेको महिलाको हानबोक चाहिँ छिमावा भनेको स्कर्ट र छगोरी भनेको माथि लगाउने कुसङदुमिन्दा भनेको बन्छ है। हानबोक छायनसुरुन भनेको यो हानबोक चाहिँ छायनसुरुन भनेको प्राकृतिक भनेको है, छुरुम भनेको मोजा र मुजा है, सरी छुरुम भनेको मुजा र फुङसङ हान सिल्लुएसरो भनेको छ। फुङसङ हान सिल्लुएसरो भनेको चाहिँ प्रचुर मात्राको सिलुएट कपडाद्वारा मान्दुन सेङ्गी भनेको बनाइएको शारीरिक बनावट है। सारमदुरेगी भनेको मानिसहरूलाई है, सारमदुरेगी भनेको मानिसहरूलाई औलिदानुन भनेको सुहाउने छाङजमी सुविधा भनेको राम्रो पक्ष छ भनेको चाहिँ, सुहाउने राम्रो पक्ष छ भनेर भनिएको छ है। खुरना भनेको चाहिँ तर है, छन्थोङ हानबोकुन भनेको परम्परागत हानबोक, फेङसाङ बोगुरो भनेको सामान्य यो कपडाको रूपमा है, सामान्य कपडाको रूपमा इब्गिनुन भनेको लगाउने, थासो फुलफेन हान भनेको केही असहज पक्ष, छमी भनेको असहज पक्ष भएर है, यो केही असहज पक्ष भएर योजुमुन भनेको आजभोलि चाहिँ छन्थोङ हानबोक भनेको छ है। छन्थोङ हानबोकुल भनेको परम्परागत हानबोकलाई खेरेङ हाय भनेको सुधार गरेर है, खेरेङ हाय भनेको सुधार गरेर, केही सुधार गरेर बनाइएको, मान्दुन भनेको बनाइएको, केही सुधार गरेर बनाइएको, सिङ्गल हानबोकुल भनेको दैनिक जीवनमा लगाउने हानबोक चाहिँ भनेको चाहिँ दैनिक जीवनमा लगाउने हानबोक चाहिँ लगाउने, सारामदुरी भनेको मानिसहरूले दैनिक जीवनमा लगाउने मानिसहरूले मानाजीको सुविधा भनेको बढिरहेको छ अरे, दैनिक जीवनमा लगाउने हानबोक चाहिँ वृद्धि भएको छ, बढिरहेको छ भनेर भनिएको छ है। यो परम्परागत हानबोक चाहिँ फेङसाङ बोगुरो भनेको सामान्य कपडाको रूपमा इब्गिनुन लगाउने केही थासो भनेको केही फुलफेन हान छमी स भनेको असहज पक्ष भएर योजुम एनुन भनेको आजभोलि चाहिँ छन्थोङ हानबोकुल भनेको परम्परागत हानबोकलाई खेरोङ हाय भनेको सुधार गरेर मान्दुन सेङ्गल हानबोकुल भनेको बनाइएको सेङ्गल हानबोक भनेको दैनिक जीवनमा लगाउने हानबोक चाहिँ सारामदुरी मानाजीको सुविधा भनेको मानिसहरू चाहिँ बढिरहेको छ अरे के। यो दैनिक जीवनमा लगाउने हानबोक चाहिँ मानिसहरू चाहिँ बढिरहेको छ भनेर भनिएको छ है। त्यसै गरी यो सेङवाल हानबोकुल भनेको चाहिँ दैनिक जीवनमा लगाउने हानबोक चाहिँ छन्थोङ भनेको परम्परागत हानबोक भन्दा चाहिँ परम्परागत हानबोक भन्दा थिजाइन भनेको डिजाइन है, थिजाइन भनेको डिजाइन, थान्सु हागो भनेको सरल र थान्सु हागो सरल र सिलुङ जगी एस भनेको सरल र सिलुङ जगी एस भनेको व्यवहारिक भएर है, सरल र व्यवहारिक भएर अन्जेना फेन हागे भनेको जहिलेसुकै, अन्जेना भनेको जहिलेसुकै, फेन हागे भनेको सजिलै, सजिलै गरी इबल्सु सुविधा भनेको लगाउन सकिन्छ भनेको चाहिँ जहिलेसुकै इबल्सु सुविधा भनेको लगाउन सकिन्छ भनेर भनिएको छ है। इरहान भनेको यस्तो, इरहान भनेको यस्तो, हानबोकगे भनेको हानबोकको, फेनानुन भनेको परिवर्तन चाहिँ हानबोकको परिवर्तन चाहिँ हानबोकगे भनेको हानबोकको थेजुङ हाय भनेको यो लोकप्रियतामा खिए हाय सुविधा भनेको योगदान पुर्याएको छ है, लोकप्रियतामा योगदान पुर्याएको छ भनेको चाहिँ यस्तो हानबोकको परिवर्तन चाहिँ यो हानबोकको लोकप्रियतामा योगदान पुर्याएको छ भनेको। थेजुङ हाय भनेको चाहिँ लोकप्रियता, यो खिएत हायत सुन्दा भनेको यो चाहिँ योगदान पुर्याएको छ भनेको छ है, योगदान पुर्याएको छ भनेर भनिएको छ है। हानबोगुन इब्नुन भनेको हानबोक लगाउने है। सारामे भनेको मानिसको, एन्नागिना भनेको उमेरवा है, एन्नागिना भनेको उमेरवा, यो एकखाल भनेको भूमि, भूमिका आदि, यो थुङ भनेको आदि, तारा भनेको अनुसार, भूमि आदि अनुसार, सेक्कालग्वा भनेको रङ र डिजाइन भनेको डिजाइन है, रङ र डिजाइन चाहिँ छोगुम फार्मिदा भनेको अलि थोरै फरक छ भनेको छ, अलि थोरै फरक छ भनेको चाहिँ यो हानबोक लगाउने मानिसहरूको उमेर वा भूमिका अनुसारै रङ र डिजाइन चाहिँ अलि फरक छ भनेको छ है। खेरोनसिगेस भनेको चाहिँ विवाहको समारोहमा चाहिँ सिन्डाउई भनेको चाहिँ बेहुलाको, सिन्डाउई भनेको बेहुलाको, अमनी नुन भनेको चाहिँ आमा चाहिँ, बेहुलाको आमा चाहिँ, फोथुङ भनेको प्राय, फ्रुनसेक भनेको चाहिँ निलो रङ है, निलो रङको, खेथोङ्गी छम्छानुन भनेको निलो रङको शानदार भएको हानबोक भनेको लगाउँछन् भनेको चाहिँ। यो खेथोङ्गी भनेको चाहिँ व्यवस्थित भएको है, विभिन्न सब व्यवस्थित भएको अथवा सभ्य भएको हानबोक लगाउँछन् भनेको छ है। यो खेतोङ्गी भनेको चाहिँ पद्धति अथवा पद्धति भन्छ अनि अथवा यसलाई सास, यो छम्छानुन भनेको पद्धति सासिल है, पद्धति सासिल हानबोक लगाउँछन्। र यो सिन्बु भनेको बेहुलीको, अमनी नुन भनेको आमा चाहिँ, बेहुलीको आमा चाहिँ, फुनुङसेक भनेको गुलाफी रङ, खेथोङ्गी भनेको गुलाफी रङको, खेथोङ्गी भनेको पद्धति, यो गुलाफी रङको पद्धति अथवा व्यवस्थित भएको, थानान भनेको विभिन्न हानबोगुल इप्सुम्निदा भनेको लगाउँछन्, विभिन्न हानबोकलाई लगाउँछन् भनेको छ है। भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि यो विवाहको समारोहमा चाहिँ यो बेहुलाको आमा चाहिँ प्राय निलो रङको व्यवस्थित भएको शानदार है हानबोक लगाउँछन् र बेहुलीको आमा चाहिँ यो गुलाफी रङको शानदार भएको है, अथवा यसलाई खेतोङ भनेको चाहिँ तपाईँले यसलाई चाहिँ यो पद्धति पनि भन्छ, यसलाई पद्धति भन्दा पनि यसलाई व्यवस्थित भएको है, व्यवस्थित भएको थानान भनेको विभिन्न हानबोकलाई लगाउँछन् भनेर भनिएको छ है। छोइगुन थुरैसनुन भनेको आजभोलि ल्याएर, छोइगुन थुरैसनुन भनेको आजभोलि ल्याएर, हानबोक फेसन सु बरिना भनेको हानबोकको फेसन सु बरिना भनेको फेस्टिभल है, यो फेसन सु बरिना भनेको फेस्टिभल वा हानबोक फेसन सो भनेको हानबोकको फेसन्स है। थुङ्गुल भनेको आदि माध्यम, थोङ्गे भनेको माध्यम अरे, हानबोगुल हानबोक भनेको हानबोकको। आरुम थामुल भनेको सुन्दरलाई, हानबोकको सुन्दरलाई सेगे छगुरु भनेको विश्वव्यापी रूपमा है, सेगे छगुरु भनेको विश्वव्यापी रूपमा, नल्ली भनेको चाहिँ विश्वव्यापी रूपमा व्यापक है, नल्ली भनेको व्यापक, आली रेनुन भनेको जानकारी गर्ने है, विश्वव्यापी रूपमा जानकारी गर्ने, नोरेक भनेको कोसिस अथवा प्रयास है, योजीको स्मिता भनेको जारी राखिएको छ भनेको छ, कोसिस जारी राखिएको छ भनेर भनिएको छ है। यो हानबोकको सुन्दरलाई अरे विश्वव्यापी रूपमा व्यापक जानकारी अथवा कोसिस जानकारी जारी राखिएको छ भनेर यहाँ भनिएको छ है। छुइगुन थुरैसनुन भनेको आजभोलि आएर चाहिँ हानबोक फेसु थबरिना भनेको हानबोकको फेस्टिभल वा हानबोक फेसन सु भनेको हानबोकको फेसन सु, थुङ्गुल आदि, थुङ्गुल भनेको आदि, थोङ्गे माध्यम भनेको छ। हानबोकको आरमथामुल भनेको हानबोकको सुन्दरलाई सेगे छगुरु नल्ली आली रेनुन भनेको विश्वव्यापी रूपमा जानकारी गराउने अथवा विश्वव्यापी रूपमा व्यापकमा जानकारी गराउने, नोरेकी इजीको सुन्दर भनेको कोसिस जारी राखिएको छ भनेर भनिएको छ है।
आजको टपिक म यहीँ एन्ड गर्छु। भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है।